मूलको पानी कलरल आएको छ दुइटै धाराबाट।
म भ्लगको स्टार्टिङ घरबाट गर्दैछु।
म चाहिँ अहिले पानी दिनको लागि पन्ध्रतिर हिँडेको छु। पानी सकिएछ, त्यही भएर पानी लिएर आइज भन्नुभयो, त्यही भएर म अब लाग्दैछु पन्ध्रतिर। यो पुरानो बाटो हो हाम्रो, यताबाट पुरानो बाटो जाँदैछु। खासै मान्छे नहिँड्ने भएर यो पुरानो बाटो चाहिँ एकदम झाडी झाडी भएको छ, त्यही पनि म लाग्दैछु। यहाँ चाहिँ यत्रो बडा बडा तामा छन् है, यत्रो यत्रो तामा भएको छन् बडा बडा बाटोमा। म लाग्दैछु है त उतैतिर। म जाने क्रममै छु। बाटो एकदम शीतै शीत छ, भर्खर भर्खर पानी परेको थियो, त्यही भएर अहिलेसम्म नि पुरै शीत छ। पहाडी डाँडाहरूतिर नि अलिअलि हुस्सु रहेछ, भर्खरसम्म पानी परिराखेको थियो। बाटो पनि एकदम चिप्लो छ पानी परेको भएर, झाडी झाडी त्यहीँ माथि चिप्लो। म स्कुल लिएर आइपुगेको छु। यहीँ हो हाम्रो गाउँको स्कुल भएको। यही देखिएको चाहिँ हाम्रो गाउँको स्कुल हो। जम्मा 3 कक्षासम्म चाहिँ यहाँ पढाइ हुने गर्दछ। प्रावि लेभलको स्कुल हो, त्यही भएर 3 कक्षासम्म पढाइ हुने गर्दछ। सबै गेट सेट चाहिँ बनेको रहेछ अहिले पुरै। हाम्रो पल्लो साइडको गाउँ पनि यहाँबाट देखिन्छ स्कुलबाट क्लियरसँग। ल म अब अघि बढ्छु है त। यो चाहिँ हाम्रो पहिला क्लबको भवन हुने गर्दथ्यो, अहिले चाहिँ खासै युजमा छैन। अहिले क्लबको भवन उतै पारितिरै बनाएकोले अहिले यताको युजमा छैन। एकदम मजाले यो फुल फुलेको छ है यहाँ पनि, एकदम रमाइलो छ वातावरण। त्यहीमाथि यो फुलले सुनमा सुगन्ध भने जसरी नै एकदम राम्रो देखिएको छ। म आइपुगेँ हाम्रो पँध्रोमा फाइनल्ली। यो चाहिँ हाम्रो एउटा पँध्रो हो भने अर्को चाहिँ उता रहेको छ, अर्को साइडमा, उता थोरै टाढा हो। यहीँ म चाहिँ अहिले यहीँबाट लिएर जानेछु। यसरी मूलको पानी कलरल आएको छ दुइटै धाराबाट। अब म पानी भर्न सुरु गर्छु है त। अब फाइनली मैले डोकोमा हालिसकेको छु, बोतलहरू गाग्री भरेर डोकोमा हालिसकेँ। म बोकेर लाग्नेछु है त। बाटो चाहिँ एकदम चिप्लो छ, यस्तो काउली लागेको छ पानीको कारणले। म जाने क्रममै छु, लाग्दैछु घरतिरै।
र म चाहिँ घर आइपुगेँ है त। आजको लागि यति नै, म अर्को भ्लगमा आउनेछु है त।